हविगत यहाँका शासकहरूको गर्नेछ, जसले अमेरिकी साम्राज्यवादको ताबेदारी गरेर आफ्नो ज्यान गुमाएका छन्, आफ्नो देश सर्वनाश बनाएका छन्। त्यसको उदाहरण हामीले चार्ल्स टेलर, अफ्रिकाको एउटा देश लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलर, जो अमेरिकी साम्राज्यवादको दलाल थिए, जसले अमेरिकालाई आफ्नो एमसीसी मार्फत होइन तर अमेरिकी साम्राज्यवादीको पैसा ल्याएर देशमा लगानी गरेका थिए, ताबेदारी गरेका थिए, उनले दलाली गरेका थिए। चार्ल्स टेलरलाई पछि लगेर हेगमा लगाएर उभ्याइएको थियो, अन्तर्राष्ट्रिय अदालतमा उभ्याइएको थियो चार्ल्स टेलरलाई। किनभने अमेरिकी पैसा भनेको, अमेरिकी शर्तहरू भनेको सामान्य प्रकारका शर्तहरू छैनन्। तपाईँलाई थाहा छ, अर्को शासक कुनै समयका समाजवादी, कुनै समयको समाजवादी दाबी गर्ने शासक थिए। ती शासकले लकर्बी बमकाण्ड तपाईँहरूले सुन्नुभएको छ। अमेरिकी नागरिक चढेको एउटा जहाज, फ्रान्सको बेलायतको नागरिक चढेको एउटा जहाज लकर्बी बम काण्ड बनाइएको थियो, जहाज खसेको थियो। त्यसको पैसा अमेरिकालाई तिर्न लगाए, अमेरिकाले त्यसको पैसा तिर्दियो। सायद तपाईँलाई थाहा छ। त्यो पैसा तिरे बापत अन्तमा गएर त्यो देश, मेरो दिमागमा अहिले नाम आएन तिनको, त्यो तिनको सर्वनाश पारियो, उनलाई धुलोभित्र लगाएर हत्या गरियो। कर्णेल कद्दाफी, मेरो दिमागमा अहिले सम्झेँ मैले उनको नाम, कर्णेल कद्दाफी। उनले कुनै समयमा आफूलाई समाजवादी भन्थे, तर पछि लकर्बी बम काण्डको पैसा अमेरिकालाई तिराएपछि, अमेरिकाले तिर्दिएपछि, त्यो पैसा भित्र्याएपछि, धेरै ठुलो पैसा होइन, सानो पैसा हो, उनलाई अन्तमा गएर हत्या गरियो, देश सर्वनाश बनाइयो। आज नेपालमा त्यही तरिकाले नेपालका शासकहरूले एमसीसी मार्फत धेरै ठुलो पैसा विकास गर्नको लागि आदि इत्यादि भन्ने गरेका छन्। तर एमसीसी भित्र के घुसेर आएको छ त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। किन शासकहरूले त्यो कुराहरू गरिरहेका छन्, किन उनीहरूले यसको पक्षमा कुरा गरिरहेका छन्? केही दलालहरू, केही माफियाहरू त्यसको पक्षमा किन कुरा गरिरहेका छन्? त्यसको पछाडिको कारण हुन सक्छ उनीहरूले साम्राज्यवादको दलाली गरिरहेका छन्, देशलाई सर्वनाश पुर्याउन खोजिरहेका छन्। र आज नेपालका केही शासकहरू भन्ने गरेका छन् यसलाई पास गर्नुपर्छ। म भन्छु हाम्रो पार्टी भन्छ, यो जनसमुदाय भन्छ, नेपालका सम्पूर्ण नेपाली नागरिक भन्छ, यदि यो पिआइसिसी हलबाट त्यसलाई पारित गर्ने चेष्टा गरियो भने उनीहरूको भविष्य चार्ल्स टेलरको जस्तो हुनेछ, उनीहरूको भविष्य कर्णेल कद्दाफीको जस्तो हुनेछ र यो पिआइसिसी हुने छैन, यिनीहरूको सर्वनाश गर्ने, खरानी पार्ने चिहान हुनेछ। अमेरिकी साम्राज्यवादको हरकत तपाईँहरूले बुझ्नुभएको छ, देशका जनताले बुझेको छ, तर दलालहरूले बुझेको छैन। या दलालहरूले बुझेको छ, तर उनीहरूले देशलाई त्यस्तो प्रकारको सर्वनाश गर्ने खरानीमा परिणत गर्न खोजिरहेका छन्। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, एमसीसी का सहमतिभित्र यस्ता प्रकारका प्रावधानहरू छन्। सहमतिमा भनिएको छ, यदि एमसीसी र नेपालको संविधान बाजियो भने एमसीसी कार्यान्वयन हुनेछ, मान्य हुनेछ, नेपालको कानुन मान्य हुने छैन भनेर भनिएको छ, स्पष्ट रूपमा भनिएको छ। एमसीसी भनेको अमेरिकी संविधान होइन, एमसीसी भनेको अमेरिकाको कानुन पनि होइन, एमसीसी भनेको एउटा संस्था हो। त्यो संस्थाको कानुन, त्यो संस्थाको नियम नेपालको संविधानभन्दा माथि हुने गरिकन सम्झौता गरिएको छ। के कुनै स्वाभिमानी नेपालीले त्यसलाई स्वीकार गर्न सक्छ? सक्दैन, सक्दैन। हामीले के अमेरिकी कानुन नेपालको कानुनभन्दा माथि भएको स्वीकार गर्न सक्छौँ? सक्दैनौँ। हामी के बेलायती कानुन, भारतीय कानुन, चीनको कानुन, भारतको कानुन नेपालको कानुन भन्दा माथि भएको सहन सक्छौँ? सक्दैनौँ।
हामी स्वाधीन राष्ट्र भएको कारणले, हामी स्वतन्त्र राष्ट्र भएको कारणले, स्वतन्त्र नेपाली भएको कारणले हामी समान हैसियतमा रहन चाहन्छौँ, समान प्रकारको सम्मान हामी चाहन्छौँ। तर हामी कुनै पनि राष्ट्रको गुलाम बन्न चाहँदैनौँ, बन्न सक्दैनौँ। तर एमसिसीमा जे सहमति गरिएको छ त्यो सहमतिले नेपाली जनतालाई गुलाम बनाउँछ। त्यो धारा 7को ए नम्बरमा राखिएको सहमति, त्यो बुँदाले नेपाललाई एउटा उपनिवेश बनाउँछ। र त्यसकारण हामीले भनेका छौँ एमसिसी वास्तवमा अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी हो, अत्यन्तै षड्यन्त्रपूर्वक तरिकाले आएको छ। एमसिसी त्यो प्रकारले आएको छ। यहाँका शासकहरूले भन्ने गरेका छन्, एमसिसी आयो भने विकास हुन्छ भनेर भन्ने गरेका छन्। एमसिसीको एउटा दस्तावेजमा भनिएको छ, एउटा क्लजमा भनिएको छ, एउटा धारामा भनिएको छ, यदि एमसिसीलाई प्रभाव पार्ने गरिकन कुनै पनि कार्यक्रमहरू लागू गर्न खोजियो भने त्यो कार्यक्रमहरू सञ्चालन गर्न पाइने छैन भनिएको छ। एमसिसीको अनुमति लिनुपर्छ भनिएको छ। अब तपाईँ मान्नुहोस् कि एउटा ट्रान्समिसन लाइन र एउटा बाटो बनाएर, दुईटा ट्रान्समिसन लाइन र दुईटा बाटो बनाएर देशको विकास हुन सक्दैन। हामीलाई हजारौँ बाटोहरू चाहिन्छ, सयौँ ट्रान्समिसन चाहिन्छन् हामीलाई, सयौँ हजारौँ उद्योगहरू हामीले खोल्नुपर्छ देशमा। यदि हामीले बेलायतबाट सहयोग लिएर कुनै उद्योग खोल्न चाह्यौँ भने या अर्को बाटो बनाउन चाह्यौँ भने, उदाहरणको लागि भनिरहेको छु मैले, एमसिसीले यो एमसिसीलाई प्रभाव पार्छ भन्यो भने बेलायतको सहयोग कार्यान्वयन हुन सक्दैन। एमसिसीमा त्यो लेखिएको छ। यति खतरनाक प्रकारको सम्झौता एमसिसीभित्र गरिएको छ। यदि फ्रान्सबाट हामीले पैसा ल्याएर अर्थात् सहयोग लिएर बाटो बनाउन चाह्यौँ भने यो एमसिसीको कारणले एमसिसीले यसको विरुद्धमा छ भन्यो भने हामीले फ्रान्सबाट ल्याएको पैसा हामीले प्रयोग गर्न सक्दैनौँ। त्यस्तै हामीले चिनबाट पैसा ल्याउँ, बिआरआईको कुरा छ यहाँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभभित्र नेपालको विकासको कुरा छ। भारतले सहयोग गरिरहेको छ, यहाँहरूले तमाम देशहरूले सहयोग गरेका छन्, जापानले सहयोग गरेको छ। के ती देशहरू नेपालका मित्र राष्ट्रहरू होइनन्? नेपालले मित्र राष्ट्रबाट सहयोग लिएर देशभित्र विकास गर्न चाहँदाखेरि एमसिसीले अवरोध गर्न सक्ने प्रावधानहरू एमसिसीभित्र राखिएका छन्। त्यसकारण एमसिसी राष्ट्रघाती छ, नेपालमा विकास विरोधी छ। नेपाली जनताले हेक्का राख्न जरुरी छ, नेपालका शासकहरूले पनि हेक्का राख्न जरुरी छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो एमसिसीभित्र तमाम प्रकारका यस्ता प्रावधानहरू छन् जसले नेपालमा विकास होइन, नेपाली जनताको विनाश गर्ने प्रावधानहरू राखिएको छ। हो, त्योभित्र तमाम कुराहरू राम्रा पनि लेखिएका छन्। अहिले नेपालका केही माफियाहरू, तिनीहरूको तर्क सुने मैले, केही सञ्चार माध्यमहरूमा तिनीहरूका तर्कहरू सुने मैले, हेरेँ, उनीहरूले के भन्ने गरेका छन् भने एमसिसी पैसा लिएर आएको छ, यहाँ केही माननीयहरूले मेरो अगाडि आएर विकासको लागि पैसा दिनु पर्यो भनेर रुनु भएको छ, यसले पैसा दिन्छ भनेर उनीहरूले भन्ने गरेका छन् खुलेआम तरिकाले। त्यसकारण एमसिसी सब आएको हो, पैसा लिएर आएको छ भनेर उनीहरूले भन्ने गरेका छन्। म ती शासकहरूलाई, ती माफियाहरूलाई भन्न चाहन्छु, यदि कुनै एउटा मात्रै माननीय विकासको निम्ति भनेर एउटा कर्मचारीको अगाडि गएर रोएको छ, एउटा माफियाको अगाडि गएर रोएको छ भने त्यो माननीय माननीय होइन, त्यो एउटा लाचार हो, त्यो जनताको प्रतिनिधि हुन सक्दैन। यदि उसले झुट प्रकारको कुराहरू गरिरहेको छ भने त्यसको कान समातेर त्यो एमसिसीको कार्यालयबाट निकाल्नुपर्छ। यो जनताले त्यसलाई खारेज गर्नुपर्छ, त्यो एमसिसीको कार्यालय भत्काइदिनुपर्छ। 4 लाख 5 लाख भाडा तिरेर, 4 लाख 5 लाख भाडा तिरेर एमसिसीको कार्यालय राखिएको छ। नेपाली सम्पत्ति लगानी गरेर एमसिसीको निम्ति जमिन किनिएको छ ट्रान्समिसन लाइन बनाउनको निम्ति। अनि त्यसमा अधिकार, त्यसमा के भनिएको छ भने त्यो जमिनमाथिको अधिकार एमसिसीको हुनेछ, नेपाल सरकारको अधिकार हुने छैन भनिएको छ। र त्यो जमिनमा अमेरिकी सेना आउन सक्छ, त्यो जमिनमा भारतीय सेना आउन सक्छ, त्यो जमिनमा अस्ट्रेलियन सेना आउन सक्छ, त्यो जमिनमा जापानिज सेना आउन सक्छ। हामीलाई शङ्का त्यसमा छ, नेपालको राष्ट्रियतामाथिको शङ्का त्यसमा छ। किनभने अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी जस्तै तमाम प्रकारका संरचनाहरू, सैन्य संरचना बनाएको छ र यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र एमसिसीको खर्च व्यवस्थापन गर्ने गरिएको छ। त्यो अमेरिकी कानुनभित्र बनाइएको छ, अमेरिकी नियमभित्र बनाइएको छ। त्यसकारणले न्यायप्रेमी जनसमुदाय, यो विकासको कुरा होइन, यो लगानी मात्र होइन, यो नेपाललाई अमेरिकी सैनिक अखडा बनाउने षड्यन्त्र हो। नेपालका दलाल शासकहरूलाई, नेपालका दलाल शासकहरू भिखारीहरूलाई किनेर पैसा दिएर नेपालको राष्ट्रलाई खरिद गरेर नेपाली गरिब जनता, गरिब बनाइएका जनतालाई दुरुपयोग गरेर विकासको नारा दिएर नेपाललाई अखडा बनाउने षड्यन्त्रको रूपमा आएको छ। त्यसकारण एमसिसी कुनै पनि हालतमा खारेज गरिनुपर्छ। हामीले सुनेका छौँ, यो संसदभित्र पनि एउटा बहस चलिरहेको छ। केही मान्छेहरू यसलाई भनिरहेका छन्, यसका केही बुँदाहरू परिवर्तन गरेर यसलाई पास गर्नुपर्छ भनिरहेका छन्। हामी भन्छौँ यो भ्रम नेपाली जनतालाई दिनु सबैभन्दा ठुलो घात हुनेछ, यो आफैलाई ढाँट्ने कुरा हुनेछ। प्रचण्डले भनेको हामीले सुनेका छौँ, माधव नेपालले भनेको हामीले सुनेका छौँ, झलनाथ खनालले भनेको हामीले सुनेका छौँ, त्यस्तै केही नेताहरूले भनेको हामीले सुनेका छौँ। यसका केही प्रावधानहरू हटाएर सुधारेर यसलाई पास गर्नुपर्छ भन्ने उहाँहरूको छ। हामीले भनेका छौँ खबरदार, यसो गरियो भने नेपाली जनताका विरुद्धको एउटा ठुलो धोकाधडी हुनेछ, नेपाल राष्ट्रका विरुद्ध एउटा ठुलो धोकाधडी हुनेछ। यसमा सुधारेर नेपालका नागरिकले सुधारेर, नेपालका शासकहरूले सुधारेर, नेपालमा भएको अमेरिकी राजदूतले सुधारेर या नेपालमा नेपालको राजदूतावासमा बस्ने अमेरिकी कर्मचारीले सुधारेर एमसिसी सुध्रिँदैन, त्यसका बुँदाहरू चाहिँ सुध्रिँदैन। यो अमेरिकी कानुनबाट निर्देशित भएको, अमेरिकी शासन प्रणालीबाट निर्देशित भएको एउटा विधि हो। त्यसकारण यसलाई पूर्ण रूपले खारेज गर्नुपर्छ, हाम्रो भनाइ त्यो छ। अहिले हामीले सुनिरहेका छौँ केपी ओलीले एमसिसीलाई तुरुपको पत्ताको रूपमा सरकार ढाल्ने र फेरि सरकार बनाउने तासको पत्ताको रूपमा, तुरुपको पत्ताको रूपमा प्रयोग गरिराख्नु भएको छ भन्ने हामी सुनिरहेका छौँ। हो, यो यसलाई प्रयोग गर्नु सत्ताको खेलको निम्ति संसदीयभित्र त्यो बेग्लै कुरा भयो, तर राष्ट्रघात जस्तो विषयलाई सत्ता लिने दिनेको कुरासँग साटेर यदि एमसिसी पारित गर्ने भयो भने नेपाली जनताले कुनै पनि नेताहरूलाई माफी गर्ने छैन, कुनै पनि पार्टीहरूलाई माफी गर्ने छैन। नेपाली जनताले सबैलाई खरानी पार्नेछ। म यो चुनौती दिन चाहन्छु जनताको अगाडिबाट। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, एमसिसी यति खतरनाक तरिकाले आएको छ, त्यस कारणले यसमा सुधारको कुरा होइन, यसलाई पुरै खारेज गरिनुपर्छ, यसलाई पुरै रिजेक्ट गरिनुपर्छ र सम्पूर्ण नेपाली जनताले देशव्यापी रूपमा यसको बारेमा बोल्नुपर्छ। यसलाई कुनै पनि हालतमा खारेज गर्नु, यसलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ, लागू गर्न दिनु हुँदैन। हाम्रो धारणा यहाँनिर छ। अब हामी राजनैतिक पार्टीहरू, नेपालका सबै राजनैतिक पार्टीहरू जो सडकमा छन्, जो सत्ताभन्दा बाहिर छन्, जसले देशको राष्ट्रियताको खबरदारी गरेका छन्, हामी सबै देशभक्त जनवादी राजनीतिक पार्टीहरूलाई हामी एकताबद्ध भएर यो एमसिसीका विरुद्धमा सङ्घर्ष गर्न र यो एमसिसी जस्तो राष्ट्रघाती सहमति गर्ने, सम्झौता गर्ने, नेपाललाई पराधीन बनाउने यस्तो प्रकारका शासकहरूको अन्त्य गर्नको लागि एकजुट हुन पनि म अपिल गर्दछु। हामीलाई थाहा छ हाम्रो देशमा विकास चाहिन्छ, हामीलाई थाहा छ हाम्रो देशमा विकासको आवश्यकता छ। हाम्रो भनाइ के छ भने विकास गर्नु छ भने विदेशीले दिएको पैसाले बाक्लो दाल र चिल्लो रोटी गरेर विकास हुँदैन। नेपालका शासकहरूले तपाईँले देख्नुभएको छ, अहिले एउटा कार्यालयमा 5 लाख तिर्ने गरिएको छ त्यही एमसिसीको। तिनका कर्मचारीले 1.5 लाख 2 लाख रुपियाँ तलब खाइरहेका छन्। सारा पैसा 11 करोड रुपियाँभन्दा 11 करोड भन्दा बढी रुपियाँ चाहिँ खर्च गरिसकिएको छ भन्ने आएको छ। नेपालको पैसा एमसिसीको निम्ति अनावश्यक रूपमा खर्च गरिएको छ। अनि नेपाली जनताको सम्पत्तिमा, नेपाली जनताको टाउकोमा ऋण थोपरेर जिल्ला रोटी बाक्लो दाल गर्ने शासकहरूबाट नेपालको विकास हुन सक्दैन। विकास गर्नको लागि लगानी गर्नु जरुरी छ। राज्यले लगानी गर्नुपर्छ। हो, लगानी गर्नको लागि ऋण लिनुहोस्, ब्याज तिरौँ, ऋण लिउँ, ब्याज तिरौँ। अमेरिकाबाट ऋण लिनुपर्छ कि बेलायतबाट लिनुपर्छ कि फ्रान्सबाट लिनुपर्छ कि भारतबाट लिनुपर्छ कि चीनबाट लिनुपर्छ कि जापानबाट, अस्ट्रेलिया, कुन देशबाट लिनुपर्छ ऋण? हामीले ऋण लिउँ, ब्याज तिरौँ, उद्योगमा लगानी गरौँ, कृषिमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, स्वास्थ्यमा लगानी गरौँ, उद्योग क्षेत्रमा लगानी गरौँ, जल स्रोतमा लगानी गरौँ, ऋणको ब्याज तिरौँ, देशको विकास गरौँ, नेपाली जनतालाई रोजगारी दिउँ। त्यसरी हुन्छ विकास। नेपालका प्राकृतिक सम्पदाहरू विदेशीहरूलाई दिएर नेपालका प्राकृतिक सम्पदाहरू, नेपालमा भएका तेल, नेपालमा भएको युरेनियम, नेपालमा भएका फलाम, सुन सबै अमेरिकाको हातमा पारेर एमसिसी मार्फत विकास गर्ने फासिस्टहरू, दलालहरूको कुराहरू यति नालायक प्रकारको छ। ती दलालहरूलाई देशबाट खेद्न जरुरी छ, तिनलाई देशबाट निकाला गर्नुपर्ने जरुरी छ। यसको निम्ति अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु कि नेपालमा एउटा राजनैतिक परिवर्तनको जरुरी छ। हामी नेपालमा राजनैतिक परिवर्तनको जरुरी किन छ भने नेपालका शासकहरू यो व्यवस्था, दलाल पुँजीवादी व्यवस्थाले हामीले एमसिसी हटायौँ भने फेरि अर्को एमसिसी जस्तै आउँछ। किन आउँछ भने तपाईँले माथिल्लो कर्णालीको सम्झौता हेर्नुहोस्, पश्चिम सेतीको सम्झौता हेर्नुहोस्, अरू तिनको सम्झौता हेर्नुहोस्, एमसिसी जस्तै प्रकारको सम्झौता छ त्यहाँ। हामीले लडिरहेका छौँ, त्यसलाई कतिलाई खेदेका पनि छौँ, कतिलाई अवरोध गरेका छौँ र राष्ट्रको निम्ति निर्माण गर भनिरहेका छौँ शासकहरूलाई। तर शासक तिनै हुन्, व्यवस्था त्यही हो। त्यो व्यवस्थाले जो दलाली गर्छ त्यसले घुमाई फिराइकन एमसिसी जस्ता राष्ट्रघाती दलाली प्रकारका चाहिँ सहमतिहरू गर्दै जनताको अगाडि तनाव थोपर्ने गरेको छ, यातना दिने गरेको छ, मानसिक तनाव थोपरेको छ। त्यसकारण योबाट मुक्त हुनको लागि यो व्यवस्थाको अन्त्य गर्न जरुरी छ, दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गर्न जरुरी छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एमसिसी खारेज गरौँ, देशको बदल यो दलाल पुँजीवादी व्यवस्थाको पनि खारेज गरौँ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कमरेड कञ्चनलाई धन्यवाद। उहाँले चाहिँ एमसिसी त खारेज हुन जरुरी छ, एमसिसी मात्रै होइन यो दलाल व्यवस्था पनि खारेज हुन जरुरी छ त्यो भनेर गइसक्नु भएको छ। आदरणीय आन्दोलनकारी साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई अब यो हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। एकजना वक्ता मात्रै हाम्रो यहाँ हुनुहुन्छ। यहाँ धेरै कलाकारहरू, धेरै कविहरूले लिस्ट पनि पठाउनु भएको छ म कहाँ। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, एमसिसी विरुद्धको आन्दोलन अब सुरु भएको छ। यो आन्दोलनको सानो झिल्को बल्ल अब सुरु भएको छ। यो आन्दोलन धेरै माथिसम्म पुग्नेछ। कवि कविहरूको कार्यक्रम, कलाकार कलाकारहरूको कार्यक्रम, गीतकार गीतकारहरूको कार्यक्रम, पत्रकार पत्रकारहरूको कार्यक्रम, वकिल वकिलहरूको कार्यक्रम, सबैको कार्यक्रम यो बनाउनु पर्नेछ। म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, यहाँ हामी धेरै कुरा सुनिसकेका छौँ। एमसिसी परियोजना राष्ट्रघाती छ, अहिलेको राज्य व्यवस्था पनि राष्ट्रघाती छ। एमसिसी परियोजना जनघाती छ, अहिलेको देउबा सरकार पनि जनघाती छ। जबसम्म यो देउबा सरकारको बर्खास्ती हुँदैन, जबसम्म एमसिसी परियोजनाको बर्खास्ती हुँदैन अथवा खारेज हुँदैन, तबसम्म नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुन सक्दैन भन्ने मान्यता सहित कमरेड कञ्चन बिदा हुनुभएको छ। अब आफ्नो मन्तव्य राखिदिनको लागि म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य कमरेड गौरवलाई यहाँ म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड गौरव।
नेपालका संसदवादी राष्ट्रघातीहरू एकपटक चुप लागेका थिए। फेरि उनीहरूले अहिले भने कि यो अनुदान हो, विकासको निम्ति बजेट हो। हामीले उनीहरूको अगाडि फेरि अर्को प्रमाण प्रस्तुत गरेर भन्यौँ कि अमेरिकी सरकारले यो कुनै अनुदान दिन लागेको होइन, बरु यो नेपालको जलस्रोत कब्जा गर्नका निम्ति उसले लगानी गरेको हो। अब बहस यही चलिरहेको छ। एक थरी मानिसहरू जसले एमसीसी परियोजना ल्याउनका निम्ति ताना बाना बुन्ने बेलादेखि तलब खाएका छन्, जसले अहिले पनि नेपाल सरकारले छुट्याएको 13 अरब रुपियाँ मध्ये करिब 11 अरब रुपियाँ याक एन्ड एटी होटलको दोस्रो तल्लाभित्र लुकेर खर्च गरेका छन्, ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसीसी को 55 अरब नेपाललाई विकास गर्नका निम्ति भनेका छन्। तर हामीले प्रमाणसहित भन्दैछौँ कि 2074 सालमा नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग ऐन। त्यो किन त्यसो गरिँदैछ? र अहिले संसदमा अर्को एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन। त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ र लाने योजना बनाइँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी बनाउने बित्तिकै अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो। ठिक त्यसरी नै एमसीसीले के गर्दैछ भने विद्युत नियमन आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्र्याउने र विद्युत बेच्ने काम जति कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनी निम्ताउने। एमसीसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर किन लेखियो भन्दाखेरि अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ। हामीलाई थाहा छ एमसीसी लागू भयो भने तपाईँको घरमा, मेरो घरमा मिटर रिडिङ गर्न विद्युत प्राधिकरणको मान्छे आउने छैन, बहुराष्ट्रिय कम्पनीको मान्छे आउनेछ। र हामी नेपालीहरूले जो 25 वर्षपछि 20 वर्षपछि विद्युत बेचेर एउटा देशलाई समृद्ध गरौँला भन्ने जो सपना देखेका छौँ, त्यो सपना बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गर्नेछन् र नेपालको जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीको हातमा जानेछ। यो हामी कुनै नयाँ कुरा गरिरहेका छैनौँ कि कुनै अनुमानको भरमा हामी आरोप लगाइरहेका छैनौँ, हामी सप्रमाण भनिरहेका छौँ। जब एमसीसी मादागास्कर भन्ने देशमा गयो, त्यसले मादागास्कर भन्ने देशको आधा भूमि कब्जा गरेर कोरियाको डेउ कम्पनीलाई दियो, जनताको जमिन। त्यसपछि मादागास्करका मानिसहरू, जनताहरू सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो, कर्मचारीले साथ दियो र मादागास्कर भन्ने देशमा सत्ता नै पल्टियो। त्यसपछि एमसीसी भाग्यो। यो 2007 को कुरा हो, यो 2007 को कुरा हो। त्यसै गरी एमसीसी घानामा गयो। हामी सबैलाई थाहा छ घानाको पाइनएप्पल भुइँकटर युरोपमा सबभन्दा बढी बिक्दछ, सबभन्दा मिठो मानिन्छ। त्यो पाइनएप्पल खेती कब्जा गर्नका निम्ति एमसीसीले जमिनमा राम्रो गर्ने भन्दै प्रवेश गर्यो र त्यहाँको किसानहरूको जमिन सबै कब्जा गर्यो। र त्यो पाइनएप्पल खेतीमा अहिले कसको कब्जा छ भन्दाखेरि युरोपियन फ्रुट कम्पनीहरूको कब्जा छ। हामी यो प्रमाणसहित बोलिरहेका छौँ, यो कुनै ठट्टा होइन, त्यसै बलिदान गर्न तम्सिएका होइन नेपालीहरू। त्यसकारणले नेपालको जलविद्युत कब्जा गर्नका निम्ति एमसीसी लगानी हो, यो अनुदान होइन, कुनै पनि हालतमा होइन। पहिलो पक्ष यो हो। हामी सोचौँ, हामी सबैले हामी सोचेका छौँ, सोचौँ कि हामी जलविद्युतबाट नेपाल धनी हुने सपना देख्ने हामीहरूले हाम्रो जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरेको दिन हाम्रो हालत के हुनेछ? के हामी तन्न हुनेछौँ, गरिबीको दलदलमा थकिनेछौँ। यो कुनै समृद्धिको एजेन्डा होइन एमसीसी। हामीलाई दीर्घकालीन रूपमा गरिबीको दलदलमा धकिने षड्यन्त्र। नेपालका शासकहरूले कुरा नबुझेका होइनन्, बुझेका छन्, तर उनीहरू किन लागू गर्न तम्सिरहेका छन्? किनकि उनीहरू दुई कारणले तम्सिएका छन्। एउटा त उनीहरू साम्राज्यवादका दलालहरू हुन्, प्रष्ट कुरा हो। साम्राज्यवादका दलालहरूले साम्राज्यवादका विरुद्ध, साम्राज्यवादको नीतिका विरुद्ध बोल्न सक्दैनन्, त्यसलाई इन्कार गर्न सक्दैनन्। दोस्रो कुरा, नेपालका संसदवादीहरूसँग साम्राज्यवादीहरूले भनेको मोडलभन्दा फरक ढङ्गले विकास गर्ने कुनै सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन। बाबुराम भट्टराई जस्ता मानिसहरू एमसिसी जसरी नै पारित गर्नुपर्छ किन भन्छन्? किन भन्छन् भने अमेरिका युरोपले ऐसारेको विनाशको यो समृद्धिको दिशाभन्दा उनीहरूसँग अर्को दिशा छैन, कुनै सोच छैन। विदेशीसँग मागेर विकास गर्ने अवधारणा बाहेक उनीहरूसँग नयाँ केही सोच छैन, समाजवादी क्रान्तिको सोच छैन। त्यस कारणले गर्दाखेरि विदेशीहरूले जे प्रस्ताव ल्याउँछन् हात जोडेर स्वीकार उनीहरू बाध्य छन्। हामी राष्ट्रघाती दलालहरू होइनौँ र हामी यो देशलाई आफ्नो बलबुत्तामा नयाँ क्रान्तिद्वारा फेर्न सक्दैनौँ भन्ने लुला हातहरू होइनौँ। हामी क्रान्तिकारीहरू हौँ, हामी देशभक्तहरू हौँ, हामी आफ्नो बलमा यो देशलाई लिएर जान सक्छौँ। त्यसको निम्ति एमसिसी विरुद्धको राष्ट्रियताको आन्दोलन क्रान्तिकारी परिवर्तनको एउटा आन्दोलन पनि हो। यो केवल एमसिसीको आन्दोलन मात्रै होइन। त्यसकारणले पहिलो कुरा हामीले यही कुरा आम जनताको बिचमा लानु छ कि एमसिसी लगानी हो, नेपालको विद्युत कब्जा गर्नका निम्ति गरिएको लगानी, यो कुनै हालतमा अनुदान होइन। त्यसकारणले त हामी सबैले बुझ्छौँ कि तपाईँलाई मैले ऋण दिनु छ, अनुदान दिनु छ भने लिइदिनुहोस् लिइदिनुहोस् भनेर तपाईँको घरमा किन आइराखेको छ अमेरिका? लिने मान्छे धाउँछ कि दिने मान्छे धाउँछ? यहाँ त दिने मान्छे धाइराखेको छ, धाएको छ, धाएको छ। यस कारणले धाएको छ कि ऊ लगानी गर्न चाहन्छ। कुनै हालतमा यहाँबाट ऊ फर्किनेवाला छैन जबसम्म जनताले मादागास्करमा जसरी लखट्दैनन् त्यो बेलासम्म फर्किनेवाला छैन। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने यो केही मानिसहरू, बाबुराम भट्टराई जस्ता मानिसहरू, डम्बर खतिवडा जस्ता केही बौद्धिकहरू भनिरहेका छन् अमेरिका र चीनको लफडामा हामी किन पस्ने? के हाम्रो देश अफ्रिकामा छ? के हाम्रो देश युरोपको एउटा कुनामा छ? होइन, हाम्रो देश चीन र भारतको बीचमा छ। चीनमा भूकम्प आए पनि, भारतमा बाढी आए पनि त्यसले हामीलाई असर गर्छ। हामीलाई थाहा छ हाम्रा डाँडा काँडामा खुलेका केही मन्दिरहरू छन्, केही गुम्बाहरू छन्, केही त्यस्ता अखडाहरू छन्, त्यसमार्फत पनि यहाँ चीन विरुद्ध गतिविधि भइरहेकै छ। आशंका धेरैले गरेका छन्, प्रमाणहरू जुटाएका छन्। एमसिसी नेपालमा आउने भनेको अमेरिकाको कानुन लागू हुने एउटा सानो देश नेपालभित्र बन्ने भनेको। एमसिसी भित्र नेपालको कानुन लागू हुँदैन। एमसिसीमा नेपालको सरकारले कुनै चियाएर पनि हेर्न पाउँदैन, त्यसको हिसाब। तर नेपालको प्राकृतिक स्रोत साधनबारे निर्णय गर्नलाई संसदमा 2/3 चाहिन्छ भनेर दफा 279 को क र ख अनुसार तपाईहरुलाई बोल्न केले सोध्यो? केले सोध्यो तपाईहरुलाई? यो एमसिसी बहुमतबाट पारित गर्न मिल्ने सन्धि नै होइन, सम्झौता नै होइन। यो कम्तीमा 2/3 मात्रै गर्न सक्दछ, किनकि नेपालको प्राकृतिक स्रोत साधनसँग यसको सम्बन्ध छ। त्यसकारणले मित्रहरू, यो आन्दोलन सुरुवात हो। अस्ति केही टाउकाहरू फुटे, केही खुट्टाहरू भाँचिए, केही चोटहरू लाग्यो। सोचेका होलान् दुश्मनहरूले कि लडाइँ सकियो, होइन, त्यो एउटा रिहर्सल थियो, रिहर्सल। हामी फेरि देशव्यापी रूपमा जनतालाई जागृत गर्नेछौँ, देशभक्तहरूलाई जागृत गर्नेछौँ र फेरि यो मोर्चामा फेरि लडाइँ लड्न हामी फर्किनेछौँ। त्यो सङ्कल्पका साथ उठौँ। लाल सलाम।